जागेछ है। यद्यपि म आफै पनि एउटा धरान 4 बासिन्दाको भएर म आफैले पनि एक्लै मैले भोट पनि मागेको थिएँ नि त, मेरो गाउँहरूतिर त एक्लैले भोटहरू मागेको थिएँ। अनि सबैले मोटिभेट नै गर्नुभएको थियो, नरुनु बहिनी भन्नुभएको थियो, नरुनु अब यस्तै हो यहाँ त्यहाँ अब जित्छ भनेर कतिजनाले मलाई मोटिभ पनि गर्नुभएको थियो। जतिजनाले मलाई मोटिभ गर्नुभयो त्यसको लागि एकदमै thank you so much होइन। तर म चाहिँ विशेष गरी हारेर।
सो अहिले ठ्याक्कै क्यामेराको अगाडि चाहिँ एकजना मेरो फ्रेममा एक चेली हुनुहुन्छ। नमस्कार म्याम, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर एकदमै।
हामी त सधैँभरि तपाईँलाई सामाजिक सञ्जालको माध्यमबाट देखि पनि रहेको छौँ होइन? र आज विशेष यहाँनिर आइराख्नु भएको छ होइन? अहिले चुनावीको यो महल निकै नै ताती पनि रहेको छ होइन?
हजुर हजुर।
यो चुनावको महलले अहिले कसरी हेरिराख्नु भएको छ?
अहिले विशेष गरेर चाहिँ अब चुनाव त अब इलेक्सन त सकियो, तर पनि भोट काउन्टिङ चाहिँ कन्टिन्यू भइरहेको छ। अनि अहिले चाहिँ विशेष गरी हामी सुनसरी क्षेत्र नम्बर 1 को मतगणना स्थलमा छौँ र हामी चाहिँ यहाँनिर नतिजाको पर्खाइमा छौँ। विशेष गरेर हाम्रो सुनसरी क्षेत्र नम्बर 1बाट चाहिँ हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष श्री हर्कराज साम्पाङज्यूले चाहिँ जित्नुपर्छ भन्ने एउटा आशा लिएर आएको छौँ। हेरौँ अब जे छ त्यहीँ मतपेटिकामा छ, के कति माया गर्नुभएको छ जनताहरूले, त्यहीँबाट जित हार त थाहा भइहाल्छ। अहिले चाहिँ जे होस् खुसी नै छौँ अहिलेसम्मको नतिजामा।
नतिजामा भनिरहँदाखेरि चाहिँ अहिलेको समयमा के कस्तो त्यस्तो भनौँ, योभन्दा केही समय अगाडि त निकै नै घन्टीको क्रेज पनि बढिरहेको केही जानकारीहरू हामीले देखिरहेको थियौँ भने अहिलेको समयमा निकै नै जुन अञ्जुलीमा रहेको माटोको पनि निकै नै क्रेज बढिरहेको भन्ने कुराहरू पनि आइरहेको छ।
हजुर हजुर।
के रहेछ यो अलिकति भनिदिनुहोस् न यो विषयमा।
यो विषयमा चाहिँ अब सुनसरी क्षेत्र नम्बर 1बाट विशेष गरेर धरान वडा 1 2 3 4 1 2 3 सम्म चाहिँ घन्टीले नै अग्रता लिएको अवस्था चाहिँ थियो र हामीले त्यति धेरै एक्सपेक्ट पनि गरेको थिएनौँ होइन। त्यो कुरा स्वाभाविक नै हामी लिन्छौँ, किनभने त्यहाँनिरबाट एउटा हामीले आश गर्नुपर्ने ठाउँबाट आएन भनेको भए चाहिँ हामी पनि निराश हुन्थ्यौँ होला। तर हामी एकदमै निराश भएको थिएनौँ जतिसम्म उहाँहरूले दिनुभएको हो 1 2 3ले पनि। तर यो कुरा हुँदै गर्दाखेरि चाहिँ जब 4को नतिजा हामीले हेऱ्यौँ, 4मा आफै पनि वडा नम्बर 4 बासी, जसले चाहिँ एउटा धरान 4 र 5 जोड्ने खारखोलाको समस्या लिएर नै मैले पूर्व मेयरसँग आजभन्दा 1 वर्ष अगाडि चाहिँ उहाँको कार्यकक्षमा आएर मैले यो कुराहरू लिड गरिरहेको थिएँ र मलाई सायद आम जनताले त्यही कुराबाट पनि चिन्नुहुन्छ। म आफै पनि एउटा 4को सचेत नागरिक भएको हिसाबले चाहिँ मैले धेरै नै हाम्रो श्रम संस्कृति पार्टी 2 अञ्जुलीमा रहेको माटोलाई चाहिँ भोट गर्नुपर्छ है योपालि भनेर धेरै नै मैले सकेको जति चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा सपोर्ट गरिरहेको थिएँ। र मैले हिजोको रिजल्ट हेर्दै गर्दाखेरि चाहिँ जब एउटा सुनसरी क्षेत्र नम्बर 1 को पनि मतगणना सुरु भएर पनि धरानको अब 1 2 3 भनेको त लगभग लगभग धरानको एकदमै विकसित ठाउँहरू नै हो नि त, धरानको मुटु भानुचोकहरू नै हो प्राय। अब 2 नम्बर त भानुचोकै परिहाल्यो होइन। एकदमै त्यो ठाउँहरूबाट त्यति विकसित एउटा सम्पन्न ठाउँहरूबाट आइरहँदा है उहाँले त अब त्यो हेर्दा त कोकाबाट खानेपानी पनि आएको छ। मेयर साहबले धेरै दुःख गरेर आजभन्दा 42 किलोमिटर परबाट उहाँले पानी लिएर आउनुभएको छ नि त। त्यो हेरिकन चाहिँ एउटा नुन खाएको मान्छेले गुण तिर्नुपर्छ भन्छ होइन, नुनको सोझो गर्नुपर्छ भन्छ। उहाँहरूले चाहिँ एउटा त्यत्रो दुःख गरेर लिएर पानी त खानुभयो, हुन त भोट त उहाँहरूको आफ्नो आफ्नो अधिकारको एउटा गुण फिर्ता गर्ने हिसाबले पनि उहाँले यो पालि त ल है उहाँलाई भनेर सबैजना आम जनताले सकेसम्म दिन सक्नु भएन अधिकांश जनताले। त्यो कुरामा चाहिँ अब के भन्नु होइन, अलिकति गुनासो पनि लागेको चाहिँ हो होइन। तर 4को नतिजा हेर्दै गर्दाखेरि चाहिँ एकदम धेरै हौसला पनि लाग्यो, एउटा एकदमै उत्साह पनि आयो होइन। किनभने 4मा जति एक्सपेक्ट गरेको थियो त्योभन्दा पनि बेसी आयो क्या होइन। म त्यति धेरै एक्सपेक्ट गरेको थिएन, आउनु चाहिँ आउँछ होला भन्ने थियो, तर एक्सपेक्ट गरेको भन्दा पनि बेसी नै 4बाट चाहिँ माटो प्रेमीहरूले देखाइदिनु भयो। यद्यपि कोकाहाबाट ल्याएको खानेपानी हाम्रो 4 बासिन्दाहरूले खान पाउनुहुन्न, यसको मतलब चाहिँ नपाएर होइन, त्यो कि पाइप चाहिँ नपर्ने भएको कारणले गर्दाखेरि चाहिँ पाउनुहुन्न, किनभने अलिकति हिल साइड पर्ने भएको कारणले कोकाबाट ल्याएको पानी चाहिँ यो यतातिर अब जति पनि सहर क्षेत्रहरूतिर अब 4-5तिर जाँदैन त्यो पानी, किनभने यता हामीलाई आफ्नो त्यहाँको सानो सानो खोला खोल्चीको पानीले पुग्दै आइरहेको छ भने यो धरानको मेन मुटुमा चाहिँ उहाँको अलिकति पानीको दुःख भएको कारणले नै उहाँले मेन टार्गेट गरेर ल्याउनु भएको पनि हो नि त। त्यो भएको कारणले चाहिँ हामी पानी नखानेहरूले पनि जे होस् एउटा विकासको हिसाबले भौगोलिक हिसाबले पिछडिए छ र पनि पिछडिएको एउटा ठाउँ हो धरान 4 चाहिँ, र पनि एउटा सचेतना चाहिँ जागेको रहेछ है धराने जनता, धरान 4को बासिन्दाहरूमा भन्ने कुराले चाहिँ एकदम धेरै मन छुयो क्या त्यो कुरोले चाहिँ होइन। एउटा विकास भएको ठाउँमा बस्ने होइन, सर्वभौगोलिक हिसाबलेदेखि लिएर पानी पनि पिउनु भयो होइन, विकासको त अब यहाँनिर सबै लहरै लहर छ होइन, गाडी घोडा सबै कुदिरहेको छ, पसलहरू सबै सुविधा छ नि त। तर त्यो सुविधा सम्पन्न भएको ठाउँले त्यस्तो दुःख गर्ने व्यक्तिलाई चिनेन क्या, नचिन्दो रहेछ। यद्यपि हामी एउटा धरान 4 बासिन्दा चाहिँ भौगोलिक हिसाबले पनि निकै विकटता ठाउँमा पुगे तापनि एउटा भूगोलको हिसाबले हामी एउटा अलिकति ठगेकै ठाउँमा पर्छौँ होइन, बाटोघाटो पनि हाम्रोमा चाहिँ राम्रोसँग पुग्न सकेको छैन। र पनि 4को मतले चाहिँ माटोलाई चाहिँ एउटा हिजोको अपडेटमा हेर्दै गर्दा नयाँ ऊर्जा थपिएको छ। यद्यपि हामी एउटा भौगोलिक हिसाबले विकसित अलिकति विकासोन्मुख भूगोलमा हामी बसे तापनि हाम्रो शिक्षाको चेतनाको स्तर चाहिँ विकसित ठाउँमा बसेको भन्दा पनि त्यो चेतनाको स्तर चाहिँ मैले माथि भएको मैले महसुस गरेको छु। अनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु मेरो धरान 4 नम्बर वडा बासिन्दाहरू सबैजनालाई, जतिजनाले माटोमा एकदमै तपाईँहरूले देशभक्ति व्यक्तिलाई चाहिँ होइन प्रेम गरिकन तपाईँले चाहिँ बुझेर माटोमा भोट लाउनु भयो, सबैलाई धेरै धेरै यहीँबाट धन्यवाद पनि दिन चाहन्छु।
यसरी नै भनिरहँदाखेरि म थोरै केही कुराहरू जोड्न चाहेँ। जस्तै अहिले चुनावको जुन यो माहौल हिजो देखिहाल्नुभयो, हिजोको कुराहरूलाई होइन प्रत्यक्ष अहिले केही जानकारीहरू राखिसक्नु भएको छ होइन।
हजुर हजुर हजुर
र यसरी भनिरहँदाखेरि योभन्दा केही समय अगाडिदेखि नै मेयर हर्क साङपाङ राईज्यू अहिले पूर्व मेयर होइन हुनुहुन्छ, उहाँ सँगसँगै को धेरै यात्रा पनि गर्नुभयो होइन।
हजुर हजुर हजुर
उहाँ सँगसँगै भनौँ अहिले भनिराख्नु भएको छ जहाँको कहाँ खानेपानी भागदेखि दुईदेखि होइन विभिन्न खालको उहाँले उहाँको कामले साथ सपोर्ट दिँदै आइराख्नु भएको छ होइन। र हिजो थोरै केही कुरा यही माझमा राख्न चाहेँ।
हजुर हजुर
हिजो केही अलिकति मैले देख्दाखेरि काहीँ तपाईँले एउटा स्ट्याटस पनि राख्नुभएको थियो, अलिकति भाव हिसाबले राख्नुभएको थियो।
हजुर।
त्यसैको कारणले खासमा किन त्यो अलिकति निकै भावमा पर्न जानुभयो, अलिकति भनिदिनुहोस् न त्यो विषयमा।
खासमा भावुक हुनुको कारण चाहिँ अब कतिजनाले चाहिँ हार्दै गएर भावुक भएको भनेर पनि एक दुईवटा छिटाफुटा कमेन्टहरू देखियो होइन। अब कतिजनाले चाहिँ मोटिभेट नै गर्नुभएको थियो, नरुनु बहिनी भन्नुभएको थियो, नरुनु अब यस्तै हो यहाँ चाहिँ अब जित्छ भनेर कतिजनाले मलाई मोटिभ पनि गर्नुभएको थियो। जतिजनाले मलाई मोटिभ गर्नुभयो त्यसको लागि एकदमै thank you so much होइन। तर म चाहिँ विशेष गरी हारेर होइन, अब मेयर साहबले मैले त अगाडिदेखि भनेको थिएँ, हारे पनि जिते पनि म चाहिँ मेयर साहब चाहिँ यानि कि पूर्व हाम्रो मेयर साहब चाहिँ जहिलेसम्म उहाँले इमान्दारिता साथ होइन भ्रष्टाचार नगरी एउटा इमान्दारिता साथ भएर काम गर्नुहुन्छ त्यतिन्जेलसम्म म चाहिँ उहाँ सबै एकातिर भयो भने पनि म एक्लै भए पनि उहाँलाई सपोर्ट गर्छु नै भनेर आएको मान्छे हो होइन। अनि हार्यो भनेर चिन्तित हुने, निराश हुने, रुनेको त कुरै पनि आउँदैन थियो, किनभने हामीले त्यो 1 2 3 भनेको त एक्सपेक्ट नगरेको ठाउँहरूबाट पनि त्यति आएको हो भन्ने कुरा चाहिँ हो होइन। तर आफ्नो वडाले त्यो कुरा गर्दै गर्दाखेरि जुन आफ्नो वडा बासिन्दा एउटा त्यस्तो खालको एउटा भौगोलिक विकटता भएको ठाउँमा पनि एउटा चेतनाको स्तर बढेको देख्दाखेरि चाहिँ आफूले आफूलाई होइन त्यो एक्सपेक्ट नगरेको रिजल्ट भनौँ न होइन आउँदै गर्दाखेरि चाहिँ एकदम धेरै खुसी भएको भनौँ या के भएको भनौँ होइन। अब त्यो देशप्रति एउटा माया जगाइसके पछाडि चाहिँ त्यो कुरो हुँदो रहेछ क्या कहिले कहिले होइन, मन छुँदो रहेछ क्या त्यो कुरोले चाहिँ वास्तवमा। किनभने हारेर त मैले किनभने 4देखि त बढिसकेको थियो नि त, हारेर रुको त कदापि पनि भन्नु सुहाउँदैन, किनभने 5ले पनि बढाउने नै थियो, त्यो हाम्रो आशा नै थियो होइन। तर त्यतिखेर चाहिँ अब एउटा त्यस्तो माहौल हुँदो रहेछ कि होइन, अब 1 2 3 त्यति एउटा शिक्षित ठाउँमा बस्ने जनताहरूले अब अधिकांश सबै भन्दिनँ, केहीजनाले लगाउनु भएको छ होइन, त्यस्तो शिक्षित ठाउँमा बस्ने व्यक्तिहरूले त लगाउन सकेन भने हाम्रै त्यो एउटा विकट ठाउँमा बसेको मान्छेहरूले जसले चाहिँ एउटा पानी पनि पिउनु भएको छैन होइन, कोकाबाट त्यस्तो दुःख गरेर ल्याउनु भएको, यद्यपि कोकाको पाइप तान्नु चाहिँ जानुभएको छ होइन, 4को पनि थुप्रो मान्छेहरू आउनु भएको छ होइन, उहाँहरूकै लागि हो नि त। अब 2 3 2 1 2 3 मा बस्ने व्यक्तिहरू पनि जानुभयो या भएन थाहा छैन, तर हामी चार बासिन्दा चाहिँ पाइप तान्नु पनि आएको छौँ क्या। तर हामी अहिले चार बासीले त्यो पानी चाहिँ खाएको छैनौँ, यानि कि आफूले खानुपर्नेमा मात्रै गर्नुपर्छ भन्ने होइन नि त। खास त यो त हामी एउटा विकासको लागि आएको थियौँ। त्यो भएको कारणले चेतनाको स्तर चाहिँ हामी एउटा भूगोलको हिसाबले अलिकति पिछडिएकै ठाउँमा बसे तापनि होइन, भौगोलिक दृष्टिले हाम्रो यातायातहरूको सुविधा सम्पन्न नभए तापनि एउटा चेतनाको स्तर बढेको देखेर चाहिँ एकदम भावुक भएको थियो क्या। त्यो कुराले गर्दाखेरि चाहिँ केही न केही चाहिँ चेतना जागेछ है। यद्यपि म आफै पनि एउटा धरान 4 बासिन्दाको भएर म आफैले पनि एक्लै मैले भोट पनि मागेको थिएँ नि त, मेरो गाउँहरूतिर त एक्लैले भोटहरू मागेको थिएँ। अनि सबैले बुझेर लगाइदिनु भएको कुरामा चाहिँ एकदमै खुसी भित्रैदेखि भनौँ न होइन, खुसी भएर चाहिँ अलिकति आँसु चाहिँ आइ नै रहेको थियो, अनि कन्ट्रोल नै भइरहेको थिएन क्या, एकदमै भित्रैदेखि मनैदेखि भनौँ न त्यो चाहिँ भइरहेको थियो क्या। अब एउटा देशप्रतिको भाव कसैले त बुझेछ है भन्ने एउटा भएर चाहिँ हर्षको आँसु भनौँ न त्यो चाहिँ।
मनैदेखि पक्कै पनि यसरी नै भनिरहँदाखेरि चाहिँ जुन हिजोको यो महलले हाम्रो भनौँ अस्मिताजीलाई निकै नै आकर्षित भएको थियो हिजोको महलले होइन, र आज पनि फेरि यही महलमा आइराख्नु भएको छ होइन।
हजुर हजुर हजुर
यसरी आइरहँदाखेरि अब केही कुराहरू त भनिसक्नु भएको छ होइन, र अब अहिले चाहिँ कतिवटा वार्डसम्मको सबै कुराहरू उयो गरिसकेको छ र यहाँदेखि कति चाहिँ बाँकी रहेको छ, अब यो नि अलिकति जानकारी दिनुहोस् न।
हजुर। अब अहिले भनेको ठ्याक्कै हाम्रो चाहिँ लगभग हाम्रो 5 बज्नु लाग्यो। अहिले चाहिँ हामी ठ्याक्कै अहिलेसम्म भनेको चाहिँ हाम्रो धरान सुनसरी अहिले क्षेत्र नम्बर 1 को हामी मतगणना स्थलमा छौँ। अनि त्यसमा पनि बरा क्षेत्र नगरपालिका पनि समेट्नै पर्नेछ। अहिले चाहिँ अब धरान नगरपालिका वडा नम्बर 1 देखि 20 सम्म रहेको छ जम्मा जम्मी होइन। त्यसमध्ये चाहिँ 1 देखि 10 सम्मको चाहिँ गनेर एनाउन्स पनि भइसक्यो र 11को पनि गर्नु त सक्नुभयो तर एनाउन्स चाहिँ भइसकेको छैन भन्ने कुरा जानकारीमा आएको छ। र बाँकी अब भने अझै 9वटा सुनसरीकै होइन, सुनसरीकै धरानभित्रकै वडाहरूको गणना चाहिँ बाँकी रहेको कुरा जानकारी गराउन चाहे। र अझै बरा क्षेत्र नगरपालिका त अझ धेरै चोखै छ भनौँ न।
हस् त, सम्भव र बातको लागि हजुरलाई धेरै धेरै धन्यवाद अस्मिताजी हजुरलाई।
धन्यवाद।